यो अहिलेको फैसलाले फेरि उहाँलाई अलिकति सहयोग पुर्यायो कि भन्ने कुरामा एउटा कुरा सहयोग पुर्यायो।
हजुर।
केमा सहयोग पुर्यायो भने उहाँ अब पार्टी उहाँले आफूले फोरेको दोष लिनु परेन। उहाँले चाहनुभयो भने यो सर्वोच्च अदालतले मलाई एमाले बनाउनु भन्थ्यो, मैले बनाएँ भन्न पाउने हुन्। यो 431 को चाहिँ नि जुन कमिटी यो कसको हो, ओलीजीको दाबी अनुसार हो वा प्रचण्ड माधवको चाहिँ नि दाबी अनुसार हो भन्ने कुरो नै फाइनल गर्न बाँकी थियो।
हजुर।
त्यसमा सर्वोच्च अदालतले के भन्यो भन्दा यो चाहिँ नि नाम अब भएन, अब नेकपा एकता केन्द्र, नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईटाले चाहिँ नि एकीकृत गर्न चाहेमा भनेको छ।
केन्द्र। हजुर। हजुर।
उनीहरूले चाहेको भएर त निर्वाचन आयोगमा दिइसक्यो त, निर्वाचन आयोगमा चाहेर एग्रिमेन्ट भइसक्यो।
हजुर।
त्यस कारणले निर्वाचन आयोगमा रहेको अभिलेख अनुसार यसको नामाकरण गर्दै पुग्यो।
हजुर।
यो नामाकरण गर्नासाथ एउटा सग्लो पार्टी हुन्छ। यो डिभिजन बेन्चले गरेको फैसलालाई अब फुल बेन्चले हेरिदिन सक्छ, रिभ्यू गर्न सक्छ।
पुनरावलोकनमा गइयो भने त्यसो भए।
अनि त्यो रिभ्यू गर्दाखेरि जे कुरा बढ्ता भएको छ, जे कुरा नमिल्दो छ, जे कुरा असजिलो परेको छ, त्यो कुरो संशोधन गरिदिनु पनि सक्छ।
हजुर।
तर अब अर्को पनि उपाय चाहिँ के छ भन्दा अर्को उपाय चाहिँ निर्वाचन आयोगमा 441 कमिटीका बहुमत सदस्यहरूले हाम्रो पार्टीको नाम यो राखिदिऊ र हामीलाई चाहिँ पार्टी चाहिँ देऊ भनेर जान सक्छ।
हजुर। नयाँ नाममा जान सकियो। हजुर।
अब निर्वाचन
हजुर।
चिन्हको बारेमा सर्वोच्च अदालतले पनि बोलेको छैन। यो चिन्ह यो अधिकार सर्वोच्च अदालतको होइन। निर्वाचन चिन्ह प्रदान गर्ने अधिकार
आएको।
निर्वाचन आयोगको। त्यसो भएको हुनाले यसलाई धेरै चाहिँ नि गलफती गर्ने मान्छे के चाहन्छन् भने विवाद होस्, गन्जागोल होस्, यसो भयो भने त देशलाई फाइदा हुँदैन।
हजुर।
अब जस्तो अहिले संसद बस्यो, संसदमा पनि त गन्जागोल होस् भन्ने चाहन्छ।
हजुर।
संसदले पनि अब राम्रो प्रक्रियागत काम गर्नु पऱ्यो नि संसदले।
हजुर। भनेपछि माधव प्रचण्ड समूह अब पुनरावलोकनको लागि जानुहुन्छ सर्वोच्चमा त्यसो भए?
त्यो पनि एउटा अप्सन छ, त्यो पनि एउटा उपाय छ।
हजुर। अहिले यति बेला राजनीतिक विषयमा चाहिँ अब पूर्व एमाले खेमाबाट अब माधव प्रचण्ड समूहहरू के अरे माधव र झलनाथहरू यता गइसकेपछि अथवा पूर्व माओवादीबाट अहिले गृहमन्त्री लगायतको टिम उता हुँदाखेरि उनीहरूको राजनीतिक भविष्य चाहिँ सकिएको हो कि अथवा के हो भन्ने जस्तो मान्छेलाई लागिरहेको छ नि।
अनि त्यो राजनीति भएपछि किन उहाँहरूले चाहेर गरे होइन नि, यो दल त्याग ऐनको कुरा उठ्न आउँछ भन्ने हो मान्छेले कुरा।
हजुर।
दल त्याग ऐन त उहाँहरूले दल त्याग गरेन हो, उहाँहरूले आफूले दल त्याग गरे होइन नि। सर्वोच्च अदालतको फैसलाले नाम परिवर्तन भयो, दल त त्यही हो तर नाम परिवर्तन।
हजुर। यसले माधव प्रचण्ड, माधव झलनाथ पक्षका जति कार्यकर्ताहरू शुभेच्छुकहरू हुनुहुन्थ्यो अथवा यता बादल लगायत टोपबहादुर रायमाझी लगायतका टिमहरू जति उहाँहरूको शुभेच्छुक हुनुहुन्छ, तल्लो लेभलका कार्यकर्ता आत्तिनुपर्ने स्थिति हो कि होइन अहिले?
उहाँहरूलाई भ्रम छ। एउटा त सरकारको मेसिनरीले भ्रम फैलाइदिन्छ।
हजुर।
म सबैलाई आग्रह गर्छु, तपाईँकै मिडिया पनि मार्फत पनि त्यस्तो भ्रममा पर्नुपर्ने स्थिति छैन।
हजुर।
किनभने उहाँहरू नेकपाकोबाट चुनाव जित्नु भएको हो, उहाँहरूलाई नेकपाबाट अर्को नाम राख भनेर उहाँहरूले गरे होइन, उहाँहरूले पार्टी परिवर्तन गरे होइन, उहाँहरूले आफ्नो स्वेच्छाले पार्टीकोलाई धोका दिए होइन, उहाँ जे हुनुहुन्थ्यो त्यही भयो।
हजुर।
र उहाँहरूले चाहिँ नि गठन गरेको पार्टीको केन्द्रीय कमिटी यथावत कायम छ।
हजुर।
त्यो केन्द्रीय कमिटी अदालतले भङ्ग गरिदिएको छैन।
हजुर। यो स्थिति।
त्यस कारणले त्यो केन्द्रीय कमिटी कायम छ, उहाँहरू नेकपाबाट चुनेको पनि कायम छ भने अब अदालतको फैसलाले नाम परिवर्तन भयो भने उहाँहरू दोषी भएर उहाँहरूलाई सजाय पाउनु भएन नि।
हजुर। हजुर। हो।
अब दोषी एउटा हुने, सजाय अर्कोले पाउने त हुँदैन होला।
यो स्थितिमा हजुर, माधव झलनाथ अथवा बादल टोपबहादुरहरू चाहिँ अहिले माधव झलनाथ यता माओवादी केन्द्रमा आएको र उहाँहरू एमालेमा गएको भन्न मिल्छ?
त्यस्तो गरेको छैन, मिल्दैन।
हजुर।
उहाँहरू सबै नेकपाको कार्यकर्ता हो होइन, नेकपा कसको हो भन्ने कुराको टुङ्गो लाग्न बाँकी हुँदै नेकपा नाउँ राख्न पाइँदैन भन्ने फैसला हो।
हजुर।
अब नेकपा नाउँ राख्दैन, त्यसको नाउँ नेकपा नेपाल कम्युनिस्ट पार्टी, अब के नाउँ राख्छ होइन, प्रचण्ड ग्रुप नाउँ राख्छ कि माधव ग्रुप राख्छ कि ओली ग्रुप राख्छ कि जे नाउँ राख्छ, त्यो नाउँ मलाई थाहा छैन अहिले।
हो हजुर,
त्यो नाउँ राखेपछि उहाँहरू त्यसैको हुनुहुन्छ। यदि चाहिँ नि उहाँहरू त्यसमा बस्न चाहनु भएन भने मात्रै प्रश्न उठ्छ।
यो अवस्थाले सर्वोच्चको फैसलाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली हुनुभएको।
झन् शक्तिशाली त होइन, प्रधानमन्त्री त कमजोर हुनुभयो, किनभने उहाँ अब संसदमा बहुमतमा हुनुहुन्न।
हजुर,
यो फैसलालाई त्यसरी व्याख्या गर्यो भने उहाँ त संसदमा कमजोर हुनुभयो,
भनेको अर्थ यसले त आफू कमजोर भयो नि अरूलाई पनि कमजोर पारेर जाने खालको स्थिति जस्तो देखिन्छ।
हो कुरा त्यही भएको। त्यसो भएको कुराले प्रष्ट रूपमा चाहिँ के देखिन्छ भने अहिले राम्रोसँग हेर्दाखेरि, अलिक गहिरेर हेर्दाखेरि केपी शर्मा ओलीको सरकार कमजोर भयो। अब 1-1.5 महिनाभित्रैमा उहाँको सरकार जान्छ, अर्को संयुक्त सरकार बन्छ।
हजुर,
त्यो संयुक्त सरकारको नेतृत्व चाहिँ कसले गर्छ भन्ने कुरा ठेगान छैन।
अविश्वासको प्रस्ताव मार्फत नहुने भयो होइन त त्यसो भए अहिले वर्तमान
अहिले अविश्वासको प्रस्ताव 1, 2, 4 दिन आउँदैन, 2-4 दिन समय लाग्छ,
आउन सक्छ त्यसो भए।
आउन सक्छ।
हजुर,
त्योभन्दा बाहेक उपाय नै छैन, उहाँलाई हटाउने अर्को उपाय छैन।
हो, उपाय छैन। जस्तो पूर्व माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त उहाँले विश्वासको मत लिनुहुन्छ होला नि त फेरि।
अर्को चाहिँ नि विश्वासको मत लियो भने र उहाँले जित्नु पऱ्यो नि, विश्वासको मत प्राप्त गर्नु पऱ्यो।
जित्नु पर्यो। जित्नु भएन भने फेरि चुनावको घोषणा हुन्छ के हुन्छ?
जित्नु भएन भने हुँदैन।
हजुर
अहिले चाहिँ त्यति सजिलो छैन चुनाव घोषणा गर्न।
हजुर
जित्नु भएन भने अर्कोले बनाउँछ नि त। अविश्वासको प्रस्तावमा नै अर्को प्रधानमन्त्रीको नाउँ हुन्छ, अविश्वासको प्रस्तावमा नै अर्को प्रधानमन्त्रीको नाउँ हुन्छ,
हजुर, ए त्यसरी आउने भयो। पुनर्स्थापित प्रतिनिधि सभा भनेपछि अब ढुक्कसँग आफ्नो कार्यकाल जति बाँकी छ त्यो अनुसार जान्छ त्यसो भए।
गर्नुपर्ने त्यही हो। तर यो केपी शर्मा ओली एक्लैले प्रतिनिधि सभा विघटन गर्ने डिजाइन एक्लैले गर्नुभएको होइन।
हजुर हजुर
यसमा को को मिसिया छन्, को को विदेशी आए, को को नेपाली आए, को कोले के के गरे, अलिक गहिरेर तपाईँ हामी सबैले हेऱ्यौँ भने यो एक्लैले गरेका काम होइन।
हजुर
त्यस कारणले यसलाई एटेम्प्ट भन्छ नि अङ्ग्रेजीमा, प्रयास भइरहन्छ, को प्रयास भएन, उहाँ एक्लै विभिन्न प्रकार मिसिया छ।
हजुर, संसद विघटन केपी ओली एक्लैले गर्नु भएन त्यसो भए, विदेशी चलखेल छ यहाँ।
यो चाहिँ के छ भने हिन्दू अतिवादी, राजतन्त्रवादी,
हजुर,
त्यसको अतिरिक्त सङ्घीयता विरोधी, समानुपातिक समावेशी सिद्धान्तको विरोधी, नेपालको राष्ट्रियता कमजोर पार्न चाहने, नेपाललाई अस्थिर बनाएर स्वार्थपूर्ति गर्ने विधि छिमेकीहरू,
भनेपछि तिनीहरूकै साँठगाँठमा प्रधानमन्त्री जानुभयो ओली।
अब ती सबै कुरालाई हेरेर ती सबै कुराको समष्टिगत रूपमा त्यो विघटन भएको थियो।
हजुर हजुर
त्यो विघटन असफल भएपछि यो अर्को एटेम्प्ट हो है। यो अहिलेको फैसलाले फेरि उहाँलाई अलिकति सहयोग पुर्यायो कि भन्ने कुरामा एउटा कुरा सहयोग पुर्यायो।
हजुर,
केमा सहयोग पुर्यायो भने उहाँ अब पार्टी उहाँले आफूले फोरेको दोष लिनु परेन। उहाँले चाहनुभयो भने यो सर्वोच्च अदालतले मलाई एमाले बनाउनु भन्थ्यो, मैले बनाएँ भन्न पाउने हुनु
भनेपछि जुन 14-14 वर्ष जेल बस्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली, लोकतन्त्रको पक्षधर भनौँ अथवा लोकतन्त्र प्राप्तिको आन्दोलनमा लागे भन्नुभयो, उहाँ अहिले धर्म विरोधी, निरपेक्षता विरोधी भनौँ अथवा राजावादीहरूसँग साँठगाँठ गरेर अदृश्य शक्तिले नै यो गर्यो भन्ने पक्षमा तपाईँ पुग्नुभयो कि?
होइन। तपाईँले मैले भन्नै परेन त, सर्वोच्च अदालतमा बहस भयो, उहाँको तर्फबाट वकिल को को गयो, गणतन्त्रवादी कतिजना गए, अनि उहाँका वकिलहरूले उहाँको तर्फबाट बहस गरे त उहाँको कुरा गरे न हो,
हजुर, हो हो
बहस उहाँको कुरा गरे त उहाँले यदि गलत बहस गरे भए त घोक्रा ठेक्लाएर त्यो वकिललाई निकालिदिनुहुन्थ्यो। उहाँले त क्याटका क्याट चाहिँ नि सरकारी चेक काटेर पैसा दिदी बहस किन गराउनु भएको छ?
हो, बाहिर आयो।
अब बहसको सूत्र सुन्नुहोस्। हिजो श्रीपाद महाराज धिराजमा भएको अधिकार अहिले केपी शर्मा ओली कहाँ छ, त्यो चाहिँ यता सर्या छ, अवशिष्ट अधिकार यहाँ आएको छ भनेर बहस गरेर सुन्नुभयो। सबै अधिकार अब केपी शर्मा ओली कहाँ छ भनेपछि त भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने त्यो सरेर तपाईँ कहाँ जाने भयो? भनेपछि राजतन्त्रको ह्याङ त सँगसँगै आएको छ, राजतन्त्रको अधिकार त सँगसँगै आएको छ भन्ने कुरा त भएछ नि।
त्यो अदृश्य शक्तिले भनेपछि सर्वोच्चमा पनि हल्लाइदिएछ त्यसो भए।
होइन, सर्वोच्च अदालतमा पनि त्यो प्रवेश गर्यो, तर सर्वोच्च अदालत प्रभाव पऱ्यो कि परेन भन्ने कुरा मैले भन्न मिल्दैन।
हजुर।
प्रभाव परेन पनि भन्न पाइयो, किनभने त्यत्रो फैसला ऐतिहासिक फैसला गरिदियो होइन।
हजुर।
त्यसो भएको हुनाले अहिलेको न्यायाधीशहरूले यो लेटेस्ट फैसला दुईजना न्यायाधीशले गर्नुभएको चाहिँ यसमा चाहिँ उहाँहरूको प्रिम्याच्योर फैसला भयो भन्ने मेरो एउटा तर्क, दाबी, अर्को आलोचना, अर्को चाहिँ उहाँहरूले एक्स्ट्रा जुडिसियल पावर प्रयोग गर्नुभयो होइन, दुईवटा भयो।
हजुर। हजुर।
तेस्रो चाहिँ नि एक्स्ट्रा जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियता त भयो तर एक्स्ट्रा हो, बढ्ता हो।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले विचार गर्दाखेरि जसले जे माग्छ त्यसलाई त्यति दिने हो भन्ने न्यायिक सिद्धान्त छ।
हजुर।
अर्को कार्यान्वयन हुन नसक्ने फैसला गर्नुहुन्न भन्ने सिद्धान्त छ। कार्यान्वयन हुन नसक्ने फैसला चाहिँ नि गर्नु हुँदैन।
लगभग यो त कार्यान्वयनमै जान्छ जस्तो छ होइन?
जस्तो उदाहरणको निम्ति 12 महिना आँप फलाउनु भन्ने परमादेश जारी हुने ठहर छ भन्यो भने के हुने?
हजुर। फल्नु पर्यो।
त्यो फल्न सक्दै सक्दैन। अदालतले बाहिर मौसम हेर्नु पर्यो नि, नेपालमा आँप कहिले फल्छ, हरेक असारमा आँप फलाउनु भन्ने परमादेश दियो भने त्यो लागु हुने भयो। त्यस कारण कार्यान्वयन हुने र कार्यान्वयन नहुने दुई किसिमको छ नि। त्यस कारण अहिलेको फैसला अलिक कार्यान्वयन गर्न असजिलो हुने नम्बर 1।
हजुर।
नम्बर 2, अहिलेको फैसलाले चाहिँ हाइपोथेटिक 2। तेस्रो, देशलाई अजिलो हुने, संविधान कार्यान्वयनमा अप्ठ्यारो पर्ने खालको नि फैसला हुन्छ। संविधान कार्यान्वयन गर्ने पो फैसला हुन्छ। संविधान
3-3 वर्ष सरकार चल्यो नेकपाबाट भनेपछि अब यो
अब के के गर्यो, के के गर्यो त्यो टाइममा होइन, 3-3 वर्षसम्म उसले गरेका काम होइन, कि सर्वोच्च अदालतले कटेलजीले मुद्दा हाल्न साथ 6 महिनाभित्र 3 महिनाभित्र फैसला गरिदिए भए हुन्थ्यो होइन, एउटा त्यो पनि थियो उपाय।
हजुर। कटेलजीसँग मिलेर अब फेरि त्यही नाम ल्याउन सक्ने पनि त सम्भावना हुन्छ नि।
अनि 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 अर्को कुरा चाहिँ कटेलजीलाई त्यो बेला अन्याय गरेका रहेछ हाम्रो पार्टीले, म संलग्न भएको पार्टीले अन्याय गरेका रहेछ, हेपेका रहेछ।
हजुर। हजुर।
निर्वाचन आयोगले पनि हेपेछ त्यसलाई होइन, निर्वाचन आयोगले पनि हेपेको र चाहिँ उसले पनि हेपेको, सरकारले पनि हेपेर गरे न हो त्यो। अर्काले दर्ता गरिरहेको तपाईँको नाममा लाल पूर्जा भइरहेको जग्गा फेरि मलाई दिनुहुन्छ, बिक्री गर्नुहुन्छ?
हो, त्यो कुरो त हजुरलाई उति बेलै थाहा थियो होला नि, तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले वकालत गर्नु पर्थ्यो।
त मैले त्यो होइन, यो कुरा म तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई आज पनि मैले दुई तिनवटा मिडियामा बोलिसकेँ, मैले हाम्रो पार्टीको हरेक लिगल म्याटर हेर्छु, तर यो विषयमा मलाई सोधेन, किनभने त्यो बेला हाम्रो पार्टी उन्मादमा थियो।
हजुर। हजुर।
भर्खरै दुईवटा पार्टी ठुलो पार्टी मिलेर ठुलो एकता भएको, भैमाना भाँडा भएर कसैलाई नगर्ने, हामी जस्ता वकिल सोकिल चाहिँदैन हेट भनेर गरेछ। मलाई थाहा थिएन,
यो दिन आउँछ भन्ने थाहा थियो तपाईँलाई?
मलाई थाहा अब होइन, मुद्दा पऱ्यो, मुद्दा परेपछि त एक दिन एक दिन फैसला त हुन्छ त।
अनुमान। हजुर। हजुर।
मुद्दा फैसला हुँदा अहिले नेकपाभित्र झगडा नभएको भए यति यो फैसला यस्तो नहुन नि सक्थ्यो होला होइन।
हजुर।
नेकपाभित्रको झगडाले पनि यो फैसलालाई मलजल गरे होला, वातावरण मिलाइ भयो होला। तर जे होस्, यो फैसला न्यायिक दृष्टिकोणले गलत छ र यसको कार्यान्वयन गर्नको निम्ति अब निर्वाचन आयोगले सहज व्याख्या गर्नुपर्छ।
हजुर। अब अन्त्यमा माधव प्रचण्ड भनौँ अथवा केपी ओलीहरूको अब सँगै मिलेर चाहिँ निर्वाचन आयोग जाने, फेरि अर्को नयाँ नाम राख्ने अथवा पुनरावलोकनमा जाने स्थिति कतिको देखिन्छ त?
त्यही गर्ने नै त्यही हो, पुनरावलोकन पनि जान सक्छ र निर्वाचन आयोगमा त्यही अर्को नाम लिएर यही 441 को बहुमत जान्छ।
विकल्प छैन। ओली माधव प्रचण्ड मिल्नुको विकल्प छैन त्यसो भए
होइन, ओली मिल्नु पर्दैन, बहुमत भएपछि भइगयो,
पुग्छ माधव प्रचण्डलाई।
पुग्छ।
संसदको स्थिति के हुन्छ त्यसो भए? संसदीय दलको नेता
संसदमा चाहिँ अब काङ्ग्रेसको हातमा गयो संसदको डिसिसन, काङ्ग्रेस जे गर्छ त्यही हुन्छ।
फेरि अध्यादेश आउने हो कि भन्ने खालको कुराहरू छन्।
अध्यादेश आउँदैन होला, त्यस्तो के अध्यादेश आउँछ?
यो निर्वाचित सांसदहरूको पद जुन यो बिचमा उ भयो।
त्यसलाई अब चाहिँ नि रहन सक्ने गरी अध्यादेश ल्याएर राम्रै हुन्छ, किनभने त्यो अहिले चाहिँ गडबड त यो उसले गरिदियो, तर अहिले अध्यादेश ल्याउनु हुँदैन, सदन चलिराखेको छैन, सदन चलाएर कहाँ अध्यादेश ल्याउँछ?
हजुर। हो।